अहिले भर्खरै काटिसक्यो सर, 24 घन्टीमा अहिले भर्खरै रोकेर राखिरहेको छ गाडी।
सार्वजनिक यातायातमा हिँडेर त्यो हिजो गरेको निर्णय आजबाट खारेजी भएको छ। महानगरले गरेको निर्णय, एउटा हाइवे सञ्चालनको निर्णय महानगरले गर्न सक्दैन।
सही चोकमा खालि के टाढी पर्साको मिनी बस 2040 सालबाट सेवा सुविधा दिएको टाढी पर्साको मिनी बसले म्याजिक भन्ने कति भयो अहिले आएको 2040 सालबाट आएको सेवा सुविधा दिइरहेको मिनी बस चाहिँ जान नपाउने, सिट काट्ने। अस्ति हाम्रो व्यवसायीहरूले जबरजस्ती गरेर जाँदाखेरि कति व्यवसाय साथी पनि डेट निकालेर 8 बजी 9 बजीबाट पार बसेर राख्नुभयो।
समस्यामा पहिलो प्रायोरिटीमा पर्नुपर्ने उनीहरू होइन, पहिलो छेकबार लगाइन्छ तिनै दुखी गरिबलाई के।
यहाँ नगर्नु पर्ला भन्ने कुरा भएको छ।
त्यो गाडीहरू कन्टिन्यू
पूर्वकालाई चाहिँ यहाँ भरतपुर छिर्न नदिने गरेको पहिलाको थियो कि त्यसलाई चाहिँ अब उहाँले
बोकेर आउनु भएको मान्छेलाई उहीँ लगेर झार्ने हो, बोकेर लाने। यहाँ सिडिओ साहबसँग त्यही कुरा भइरहेको छ माननीयज्यूको। हजुरले त्यो प्यासेन्जर बोकेर आउनु भएको जति पनि प्यासेन्जर हुनुहुन्छ उहाँलाई झार्दै झार्दै सर्लकै फर्केर आउने हो।
मैले 23 गतेसम्म सल्टाउनुहोस् है समस्या भन्दा भन्दै आज म पूर्वदेखि गाडीमा म आफै हिँडेर म गर्नु पऱ्यो। यसलाई आइतबार सिडिओ साहब कहिले आइतबार हुनुहुन्छ, आइतबार जिल्ला प्रशासनबाट लिखित रूपमा ट्राफिकले निर्देशन जाओस्। अहिले यो बिचमा हिँडेको गाडीमा
अहिले चाहिँ अब आइरहेकोलाई चाहिँ अब सिट काट्ने भने नगर्ने अरे। अब पश्चिमको
निर्बाध रूपमा पूर्वबाट आउने सार्वजनिक साधनहरू यदि भोलिका दिनमा प्रशासनले कुनै ज्यादती गरेर अथवा ट्राफिक प्रशासनले कुनै ज्यादती गरेर रोकेमा यसको पूर्व चितवनवासी सशक्त प्रतिवाद गर्नेछन्। पूर्व चितवनवासी दाजुभाइ दिदीबहिनी, विगत 8-9 महिनादेखि पूर्व चितवनवासीको लागि परेको यो असुविधा, जुन असुविधाको बारेमा म आफूले पटक पटक सिडिओ कार्यालयमा पटक पटक यो असुविधा भएको छ। पूर्व चितवनबाट आएका आम नागरिकलाई सेन्टर बस पार्कमा रोकेर अर्को गाडी चेन्ज गरेर नारायण जानुपर्ने छ। यही यता सेन्टर बस पार्क उता हस्पिटलहरू उहीँ छ, कलेजहरू उहीँ छ, विद्यार्थीको लागि उस्तै समस्या परेको छ र भाडा लागत दर पनि बढेको छ। गत मङ्सिर 28 गतेको यो निर्णयको बारेमा मैले तत्कालीन सिडिओसँग कुरा गर्दा जम्मा 3 महिनाको लागि अस्थायी रूपमा हो यो निर्णय भन्यो। तर आज 9 महिना हुँदासम्म हामीले पटक पटक ताकेता गर्दा, एउटा सङ्घीय सांसदले पटक पटक ताकेता गर्दा पनि यसको सुनवाई भएन। 4 दिन अगाडि मैले 26 गतेसम्मको अल्टिमेटम दिएको थिएँ। 26 गतेसम्म यो समाधान गर्नुहोस्। 65वटा पूर्व चितवनबाट आउने सार्वजनिक गाडीले यहाँको कुनै ट्राफिक व्यवस्थापनमा व्यवधान पार्दैन, यहाँको निर्माणको कार्यमा व्यवधान पार्दैन। यत्र बाटो, यो बाटो, यो हाइवेमा यत्र गाडी हिँड्छन्, 65वटा सार्वजनिक गाडीले चाहिँ व्यवधान पारेको छ। सम्बन्धित निकाय जिल्ला ट्राफिक कार्यालयसँग अस्ति बस्दाखेरि आजको दिनसम्म निचोड निकाल्नु भएन। यसै कारण म पूर्व चितवनबाट सार्वजनिक यातायातमा लायन्स चोकसम्म गाडी पुर्याएर म आफै सार्वजनिक यातायातमा हिँडेर त्यो हिजो गरेको निर्णय आजबाट खारेजी भएको छ। महानगरले गरेको निर्णय, एउटा हाइवे सञ्चालनको निर्णय महानगरले गर्न सक्दैन। निर्बाध रूपमा पूर्वबाट आउने सार्वजनिक साधनहरू यदि भोलिका दिनमा प्रशासनले कुनै ज्यादती गरेर अथवा ट्राफिक प्रशासनले कुनै ज्यादती गरेर रोकेमा यसको पूर्व चितवनवासी सशक्त प्रतिवाद गर्नेछन्। आज एकजना वृद्ध बा यहाँबाट हस्पिटल जानको लागि अर्को गाडी चेन्ज गर्नु परेको छ। हाम्रो क्षेत्रको कान्दादेखि त्यस पछाडि पहाड पूर्वदराज पहाडदेखि लोथर झरेका ती गरिब किसान दाजुभाइ यहाँ आइसके पछाडि अर्को गाडी चेन्ज गर्नु परेको छ। यसको असुविधाको लागि पटक पटक सुनवाई नहुँदा पनि आजबाट गाडी खुलेको छ। म फेरि भन्दैछु, यातायात व्यवसायी साथीहरू, पूर्व चितवनबाट आउने सार्वजनिक यातायात आजबाट खुलेको छ। यदि तपाईँको गाडीमा अनावश्यक धरपकड गरियो, सिट काटियो भने हामी यसको प्रतिवाद गर्छौँ। मैले 3 महिनालाई भनेको यो 3 महिनाका समय तोकिएको चिजमा पूर्व चितवनवासीले साथ दिएकै हो। 3 महिनासम्म, 3 महिना मात्र होइन, 9 महिनासम्म साथ दिएको हो। आजसम्म के हेरेर बस्छ महानगर? यहाँको निर्माणको काममा 65वटा गाडीले व्यवधान गरेको छ, गरेको छैन। आजबाट पूर्व चितवनबाट आउने सार्वजनिक गाडीहरू लायन्स चोकसम्म पुग्छन्। तपाईँहरू निर्बाध रूपमा हिँड्न पाउनुहुन्छ। यदि पाउनु भएन भने फेरि भोलि पनि म यसै गरी सार्वजनिक यातायातमा म आफै गाडी लिएर हिँड्नेछु। धन्यवाद।
मात्रै बाँकी तपाईँ गएर हेर्नुहोस्, 11 नम्बरको म्याजिक हाई चोकमा, 24 कोटीमा, हाकिम चोकमा गएर वीरगञ्ज नारायणको बस 24 कोटीमा बगैँचाले गएर तपाईँको फुल चोकमा, सही चोकमा खालि के टाढी पर्साको मिनी बस 2040 सालबाट सेवा सुविधा दिएको टाढी पर्साको मिनी बसले म्याजिक भन्ने कति भयो अहिले आएको? 2040 सालबाट आएको सेवा सुविधा दिइरहेको मिनी बस चाहिँ जान नपाउने, चिट काट्ने। अस्ति हाम्रो व्यवसायीहरूले जबरजस्ती गरेर जाँदाखेरि कति व्यवसाय साथी पनि डेस्टी कार्यमा 8 बजे 9 बजीबाट 5 बजीसम्म राख्नुभयो, गाडी राख्नुभयो। के हामीलाई खालि पूर्व क्षेत्रको मिनी बसलाई मात्रै हो कानुन, म्याजिकलाई, वीरगन्जको बसलाई अरू कसैलाई छैन। रटाक आउँछ नि गाडी बस पार्क आउनु पाउने, हामीले गैँडाकोट पार्क लिएर बस्छु भन्दाखेरि गैँडाकोट जानु नपाउने, हाम्रो मिनी बसलाई मात्रै हो यो, पूर्व सेक्टरको मिनी बसलाई मात्रै हो कानुन लागि भनेको।
त्यो अहिले चिज काटेको गाडी कति नम्बर भन्नु न अहिलेको, त्यो उसमा रोकिरहेको गाडी 95 91 रहेछ। हामी एसपी सरलाई भनिरहेको छौँ, उहाँ फोन गर्दै हुनुहुन्छ सर।
लाई झन् त्यसलाई सहज बनाउनु पर्ने।
हजुर ए कहाँ छ त्यो प्यासेन्जर बोकेर आउनु भएको मान्छेलाई उहीँ लगेर झार्ने हो, बोकेर लाने। यहाँ सिडिओ साहबसँग त्यही कुरा भइरहेको छ माननीयज्यूको। हजुरले त्यो प्यासेन्जर बोकेर आउनु भएको जति पनि प्यासेन्जर हुनुहुन्छ उहाँलाई झार्दै झार्दै सर्लकै फर्केर आउने हो।
काट्यो एउटा भन्ने कुरा आएको छ, कति रोकिराखेको छ अरे अहिले।
रोकिराखेको छ, रोकिराखेको छ।
अब होइन, मेयर साहब भन्दा पनि अब उहाँ अब मान्यज्यूले आफै उ गरेको कुरालाई अब दुई दिनलाई छलफल कसरी नगर्ने हिसाबले गरौँ।
अनि रग्याउन खोज्या हो भने राखिन्छ फेरि, नरगाउनुहोस्, नरगाउनुहोस्,
अब त्यो त महानगरसँग छलफल गर्ने कुरालाई त सिडिओ साहब अहिले आउनुहुन्छ आइतबार, अनि त्यसपछि गरौँला नि।
राग बढाउन खोज्यो भने
त्यो त हो। अहिले दुई दिनलाई चाहिँ मिलाउँ, पर्सि अब सिडिओ साहब आएपछि बसौँला।
यस्तो भित्र छलफल गर्दा गर्दा नै फेरि चिट काटियो भन्ने कुरा आयो होइन। अब अहिले हजुरहरू गइसकेपछि फेरि पनि पुनः त्यो कुराहरू दोहोरियो भने चाहिँ के गर्नुहुन्छ?
हुँदैन। अब अहिले कायम मुकायम सिडिओको जिम्मेवारी पाउनु भएको व्यक्तिबाटै आदेश गएको छ। यो कस्तो भने एउटा चितवनको विभेद छ। चितवनमा पूर्व चितवनलाई सधैँ विभेदमा पारिन्छ। 65वटा तपाईँ आम पश्चिम चितवनका वासीहरूलाई म उहाँहरूलाई नै यो सरकारको विषयमा जानकारी गराउन चाहन्छु। जम्मा 65वटा गाडीले के त्यस्तो असहजता पार्छ हाइवेमा र रोकिन्छ भन्नुहोस् त? यो सेन्ट्रल बस पार्कमा झरेर यता आउँदाखेरि प्राय हस्पिटलहरू यतै छन्, प्राय कलेजहरू यतै छन्, विद्यार्थीहरूले पाएको दुःख, वृद्ध बाबाआमाले पाएको दुःख अनि भाडाको लागत दर, यो सबै चिजहरू 3 महिनालाई अस्थायी रूपमा भनेको चिज 8-9 महिनासम्म हुँदाखेरि काम भएको थिएन र म आफै स्वयं नै आज यसरी गाडी लिएर हिँड्नु पऱ्यो। यी चिजहरू तत्काल कार्यान्वयन हुँदा र त्यो सरकारवालाले अलिकति चासो राखिदिँदाखेरि सहज हुने कुरामा यत्र महिना लम्ब्याइयो। अहिले चिट काटिया भनेको चिज अहिले फेरि उहाँले त्यहाँ सर्कुलर गर्नुभएको छ। सिडिओ बिदामा हुनुहुन्छ, आइतबार बस्ने कुरा गर्नुभएको छ र म फेरि पनि यो मुद्दामा पूर्व चितवनवासीको चारवटै पालिकाको एकमत छ।
त्यस्तै हो।
पूर्व चितवनवासीको यो असुविधाको लागि, यो असुविधा जे परेको छ यसमा संवेदनशील हुन सबैलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु र म आफू स्वयं पनि यो मुद्दा आजबाट टुङ्गियो भनेर मैले बुझेको छु।
सिडिओ कार्यालय
कार्यान्वयन भएन भने आइतबारबाट चाहिँ के गर्नुहुन्छ?
कार्यान्वयन भएन भने हामी छौँ जनप्रतिनिधिहरू, हामी चारवटै पालिकाका जनप्रतिनिधिले फेरि अरू के गर्ने, हामी सँगै रहेर छलफल गर्नेछौँ।
अहिले दिने सिडिओ साहब आएर फेरि मिटिङ केही पनि नकाट्ने।
हस्।
हस्, thank.